नमस्कार, आइपिओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु म प्रजिता बुढाथोकी। आजको विश्लेषणमा अप्पर लोहोरे खोला हाइड्रोपावरको आइपिओ हुनेछ। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्ताहरूलाई लगानीको धारणा बनाउन सहज बनाउने उद्देश्यसहित यो कार्यक्रम निर्माण गरेको हो। आउनुहोस् कार्यक्रम सुरु गरौँ कम्पनीको आइपिओका सम्बन्धमा तयार पारिएको यो छोटो समाचारबाट। अप्पर लोहोरे खोला हाइड्रोपावर लिमिटेडले साउन 18 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले यसअघि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीमा आइपिओ बाँडफाँड गरिसकेको छ। जारी पुँजी 50,98,04,000 रुपैयाँको 49%ले हुन आउने 24,98,040 किता आइपिओ बिक्री गर्न अनुमति पाएको कम्पनीले कुल किता मध्ये 1,98,824 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा र 2,06,760 किता आयोजना प्रभावित स्थानीयमा बाँडफाँड गरेको हो। स्थानीयका लागि 5,09,804 किता आइपिओ छुट्याइएकोमा सम्पूर्ण किता भने वितरण हुन सकेन। स्थानीयमा वितरण हुन नसकेको समेत थप गरी सर्वसाधारणमा 19,53,279 किता आइपिओ सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। यी बाहेक कम्पनीका कर्मचारीहरूका लागि 39,765 किता र 79,412 किता आइपिओ सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालयबाट आवेदन दिन सकिनेछ। साथै मेरो सेयर अनलाइनबाट समेत आवेदन दिन सकिनेछ। सर्वसाधारणले आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 25,000 कितासम्म माग गर्न सक्नेछन्। आइपिओ बिक्री अवधि छिटोमा साउन 22 गतेसम्मका लागि तोकिएको छ। तोकिएको अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि साउन 32 गतेसम्म बिक्री लम्बिनेछ। तर सर्वसाधारणमा जारी भएको आइपिओ खरिदका लागि पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएको अवस्थालाई हेर्दा यस कम्पनीको आइपिओ समेत छिटो अवधि साउन 22 गतेसम्म मात्र बिक्रीमा रहने निश्चित छ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने care NP BB issuer rating प्रदान गरेको छ। केयर रेटिङ नेपालले केयर एनपी AAA इस्युरदेखि केयर एनपी डी इस्युरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ, जसमा केयर एनपी AAA issuer रेटिङले बलियो आधारको सङ्केत गर्दछ भने केयर एनपी डी इस्युर रेटिङले कमजोर आधारको सङ्केत गर्दछ। आइपिओ सम्बन्धी छोटो समाचारपछि अब लागौं कम्पनीको परिचयतर्फ। 2074 साल कार्तिक 15 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा अप्पर लोहोरे खोला हाइड्रोपावर कम्पनीको नाममा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको यो कम्पनी 2078 साल असार 23 गते पब्लिक लिमिटेडमा परिणत भएको थियो। हाल यस कम्पनीमा 10 जना संस्थापक शेयरधनीहरू रहेका छन्। कम्पनीका संस्थापक शेयरधनीहरू विद्युत, ऊर्जा, बैंक तथा वित्तीय क्षेत्र, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायका साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। कम्पनीले दैलेख जिल्लामा 4 मेगावाट क्षमताको माथिल्लो लोहोरे साना जलविद्युत आयोजना निर्माण गरिरहेको छ। 2075 साल पुस 16 गते विद्युत उत्पादनको अनुमति प्राप्त गरेको यस कम्पनीले वैशाख मसान्तसम्म आयोजनाको 87% निर्माण कार्य सम्पन्न गरिसकेको बताएको छ। आयोजनाको कुल अनुमानित लागत 94,72,17,000 रुपैयाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत भने 23,68,04,000 रुपैयाँ छ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको चर्चा गरौँ। अधिकृत पुँजी 60 करोड रुपैयाँ रहेको कम्पनीको जारी पुँजी 50,98,04,000 रुपैयाँ छ। 10 जना संस्थापक शेयरधनीहरूबाट जारी पुँजीको 51% शेयर स्वामित्व कायम रहेको छ।
संस्थापक तर्फबाट 26 करोड रुपियाँ पुँजी चुक्ता भएको कम्पनीले आयोजना प्रभावित स्थानीयमा 10% र सर्वसाधारणमा 39% सेयर बिक्री गर्न स्वीकृति पाएको हो। सर्वसाधारणमा सम्पूर्ण किता आइपिओ बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 50 करोड 98 लाख 4 हजार रुपियाँ कायम हुनेछ। आइपिओबाट सङ्कलित पुँजी कम्पनीले बैंकको ऋण तिर्न र आयोजना निर्माणका लागि खर्चिने जानकारी दिएको छ। पुँजी संरचनाको चर्चापछि अब कम्पनीको वित्तीय अवस्थालाई बुझौँ है त। आयोजना निर्माणकै क्रममा रहेको यस कम्पनी सञ्चित नोक्सानीमै रहेको छ। आर्थिक वर्ष 78-79सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 46,76,000 रुपियाँ सञ्चित नोक्सानीमा रहेको हो। चालु आर्थिक वर्ष 80-81को अन्त्यसम्म भने कम्पनीले 1 करोड 70 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रतिशेयर नेटवर्थ 97 रुपियाँ 87 पैसा छ। चालु आर्थिक वर्षको अन्त्यसम्म प्रतिशेयर नेटवर्थ 103 रुपियाँ 34 पैसा पुर्याउने प्रक्षेपण पनि कम्पनीले गरेको छ। यस कम्पनीको सञ्चालकहरूमा को को छन् त, अब त्यसको चर्चा गरौँ। हाल यस कम्पनीमा 3 सदस्यीय सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा केदारनाथ पौडेल रहेका छन् भने सञ्चालकहरूमा राज्यलक्ष्मी गुरुङ र लक्ष्मण थापा श्रेष्ठ रहेका छन्। कम्पनीको कुल सेयर स्वामित्वमा अध्यक्ष पौडेलको 7.69% स्वामित्व रहेको छ भने सञ्चालकहरू राज्यलक्ष्मी गुरुङको 61.38% र लक्ष्मण थापा श्रेष्ठको 2.88% स्वामित्व रहेको छ। धितोपत्र खरिद गर्नुको मुख्य उद्देश्य यसको मूल्य र प्रतिफलसँग सम्बन्धित हुन्छ। प्रतिफलका लागि केही वर्ष कुर्नुपर्ने अवस्थालाई बुझिसकेका हामीले अब मूल्यबारे बुझौँ है त। धितोपत्र बजार भन्ने बित्तिकै हामीले प्राथमिक र दोस्रो बजार भनेर बुझ्न सक्दछौँ। कुनै पनि कम्पनीको आइपिओ सबैभन्दा पहिला प्राथमिक बजारमा बिक्री खुला हुन्छ। प्राथमिक बजारमा बिक्री गरेको आइपिओ बाँडफाँड गरी कारोबार योग्य बनाउन भने धितोपत्र दोस्रो बजारमा सूचीकृत हुनुपर्दछ। यस कम्पनीले पनि सोही व्यवस्था बमोजिम प्रक्रिया पूरा गर्नेछ। प्राथमिक बजारमा हामीले खरिद गरेको यस कम्पनीको आइपिओ दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गराएपछि दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुनेछ। कम्पनीको आइपिओको पहिलो कारोबारका लागि बजार सञ्चालकले कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा न्यूनतम प्रति किता 97 रुपैयाँ 87 पैसादेखि अधिकतम प्रति किता 293 रुपैयाँ 61 पैसासम्मको मूल्य रेन्ज नेप्सेले पहिलो कारोबारका लागि तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा कम्पनीको सेयर खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ अपेक्षा गर्दछौँ। लगानीको धारणा बनाउनका लागि कम्पनीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी लगानी गर्न अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।